दुर्लभ वन्यजन्तुको वासस्थान एकै ठाउँमा मात्र सीमित हुनु संरक्षणका हिसाबले जोखिमपूर्ण मानिन्छ। महामारी वा मानवीय अतिक्रमणले सिंगो प्रजाति नै सखाप हुन सक्ने खतरा टार्न भन्दै सरकारले वन्यजन्तुलाई विभिन्न निकुञ्ज तथा संरक्षण स्थलमा स्थानान्तरण गर्दै आएको छ। चितवन निकुञ्ज राष्ट्रिय निकुञ्ज कार्यालयका अनुसार सन् 1986 देखि 2023 सम्म चितवनबाट बर्दिया शुक्लाफाटा र कोशी टप्पुमा गरी 104 गैंडा स्थानान्तरण भइसकेका छन्। सबैभन्दा धेरै सन् 1986 देखि 2017 सम्म 9 पटक गरी 91वटा गैंडा बर्दिया राष्ट्रिय निकुञ्जमा पठाइएको छ। यस्तै सन् 2000 देखि 2018 सम्म 3 पटकमा 11वटा गैंडा शुक्लाफाटा निकुञ्जमा लगिएको छ। तर यसरी वासस्थान सारिएका गैंडाको हुर्काई र हेरचाह प्रभावकारी नहुँदा अपेक्षाअनुसार संख्या बढेन। गैंडा मात्रै नभई कोशी टप्पु र शुक्लाफाटा निकुञ्जबाट अन्यत्र सारिएका 12 सिंगे र अर्नाको पनि अवस्था उस्तै छ। वासस्थान परिवर्तनले आफै असुरक्षित हुँदा दुर्लभ वन्यजन्तुको चोरी सिकारी बढ्नुका साथै लोप हुने खतरा बढेको संरक्षणकर्मीहरूले गुनासो गर्दै आएका छन्। यसै विषयमा थप कुराकानी गर्न सहकर्मी मनोज पौडेल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। मनोजजी, दुर्लभ वन्यजन्तुको वासस्थान एकै ठाउँमा मात्र सीमित हुनु संरक्षणका हिसाबले जोखिमपूर्ण मानिन्छ। गैंडादेखि अर्नाको स्थानान्तरण गरिए पनि अपेक्षा अनुसार संख्या बढेको देखिँदैन। यसको कारण के हो?
खासमा यो गैंडा स्थानान्तरण चाहिँ सफल नहुनुको कारणमा चाहिँ बर्दियाको कुरा गर्दाखेरि विशेष गरी समस्याग्रस्त गैंडाहरू, अप्ठ्यारो खालको टुहुरा खालका गैंडाहरू बर्दियामा स्थानान्तरण भए। झन्डै 4 दशकदेखि स्थानान्तरण भइरहेका छन्। 2043 सालमा पहिलोपटक 13वटा गैंडा बर्दियामा स्थानान्तरण भएको थियो। त्यस यता 88वटा गैंडाहरू त्यहाँ चितवन राष्ट्रिय निकुञ्जबाट गए। तर यो कर्णालीमा वासस्थान राम्रो नहुनु, आहाराको कमी, घोलको समस्याले गर्दा चाहिँ त्यहाँ 38वटा मात्रै गैंडाहरू त्यहाँ रहेको देखिएको छ। जसमध्ये बबई भ्यालीमा 5वटा छ भने कर्णाली नदी तटीय क्षेत्रमा 33वटा गैंडाहरू छ अहिले बर्दियामा।
दुर्लभ वन्यजन्तुको स्थानान्तरण किन आवश्यक छ?
वास्तवमा यो यसको विविधता खोज्नको लागि हो, प्रजननका हिसाबले पनि अलि राम्रो हुन्छ भन्ने कारणले चाहिँ यो गैंडा चाहिँ चितवनबाट बर्दिया चाहिँ लगिएको हो। त्यहाँ बर्दिया चाहिँ विश्वमै बाघका लागि लोकप्रिय भएको सन्दर्भमा गैंडा पनि मान्छे हेर्न, पर्यटकहरू हेर्न आउन्, बर्दियामा विविधता बढोस् भनेर चाहिँ खासमा लगेको हो। र यसले प्रजननलाई पनि निकै विविधता थप्छ र गैंडाको सङ्ख्या बढ्छ भन्ने जुन एउटा अनुमान थियो त्यो चाहिँ बर्दियाको हकमा चाहिँ त्यति सफल चाहिँ हुन सकेको चाहिँ छैन। यद्यपि संरक्षणकर्मीहरू चाहिँ गैंडा स्थानान्तरण चाहिँ सफल बनाउन चाहिँ उहाँहरूलाई प्राकृतिक वासस्थान बनाउने, पानीको मात्राहरू बढाउने, गैंडाका लागि चाहिँ घोलहरू बनाउने चाहिँ कामहरू गरिरहनु भएको छ। अहिले बबई भ्याली चाहिँ गैंडाको लागि निकै उत्कृष्ट स्थल छ। अहिले त्यहाँ बबई भ्यालीमा जम्मा 5वटा गैंडा छन्, तर त्यहाँ अध्ययनकर्मी अनुसन्धानकर्मीका अनुसार बबईमा 25देखि 50वटासम्म गैंडाका लागि वासस्थान रहेको चाहिँ देखिन्छ।
अब दुर्लभ वन्यजन्तु जोगाउन राज्यले के गरिरहेको छ, के गर्नुपर्छ?
वास्तवमा यो अब राज्यले जुन अनुसारको काम गर्न सक्नु पर्थ्यो, नीति नियम बनाउन सक्नु पर्थ्यो, संरक्षण कर्मीहरूका सुझाव लिन सक्नु पर्थ्यो, त्यो चाहिँ लिन सकिरहेको छैन बर्दियाको हकमा। बर्दिया यद्यपि बाघको लागि लोकप्रिय भएको हुनाले गैंडा चाहिँ त्यहाँ ओझेलमा परिरहेको छ। हुन त्यहाँको प्राकृतिक वातावरण पनि अलिकति गैंडा मैत्री छैन, त्यस कारणले पनि समस्या भएको हो। यसलाई नीति योजना र बजेटहरू विनियोजन गरेर बर्दियालाई गैंडाका लागि पनि उत्कृष्ट स्थल चाहिँ बनाउन सक्ने चाहिँ देखिन्छ।
हुन्छ मनोजजी, जानकारीका लागि धन्यवाद। हामीसँग हुनुहुन्थ्यो कपिलवस्तुबाट सहकर्मी मनोज पौडेल। दुर्लभ वन्यजन्तुको वासस्थान एकै ठाउँमा मात्र सीमित हुनु संरक्षणका हिसाबले जोखिमपूर्ण मानिन्छ। महामारी वा मानवीय अतिक्रमणले सिंगो प्रजाति नै सखाप हुन सक्ने खतरा टार्न भन्दै सरकारले वन्यजन्तुलाई विभिन्न निकुञ्ज तथा संरक्षण स्थलमा स्थानान्तरण गर्दै आए पनि यसको संख्या भने अपेक्षाकृत रूपमा बढ्न सकेको छैन। यसै विषयमा हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो।